कृषि उत्पादनको लागि परापूर्वकालदेखि नै कृषकहरूले आफ्नै लगानीमा कुलो कुलेसो निर्माण गर्दै आएकोमा उत्पादकत्व वृद्धि र व्यावसायिकता सहितको योजनाबद्ध विकासको लागि नेपाल सरकारले पनि यस क्षेत्रमा समयानुकूल नीति, योजना तथा कार्यक्रम लागू गर्दै आएको छ। सोही अनुसार कोशी प्रदेश अन्तर्गत रहेको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय तेह्रथुमले जिल्लामा विभिन्न कार्यक्रमहरू गरिरहेको छ।
यस जलस्रोत तथा सिँचाइ विकास डिभिजनले 2045 सालमा यस जिल्लामा कार्यालय स्थापना भएदेखि नै सिँचाइ सम्बन्धी पूर्वाधारहरू निर्माण गरिरहेको छ भने 2075 सालमा सङ्घीयतापछि प्रदेश अन्तर्गत यस कार्यालय रहने गरी निर्णय भइसकेपछि सिँचाइ सँगसँगै जल उत्पन्न प्रकोप नियन्त्रण सम्बन्धी, जसमा बाढी पहिरो नियन्त्रण पर्दछ, सिँचाइ सँगसँगै उक्त उत्पन्न प्रकोप नियन्त्रण सम्बन्धी पूर्वाधारहरू पनि निर्माण गर्न सुरु गरेको हो। सँगसँगै यस डिभिजनबाट अब उपभोक्ता संस्थाहरूलाई गुणस्तर नियन्त्रण, संस्थागत विकास लगायतका हामीले तालिमहरू पनि दिने गरेका छौँ र हामीले अन्य प्रारम्भिक सर्वेक्षण योजनाहरूको विस्तृत सर्वेक्षणहरू जस्ता कार्यहरू पनि गर्दै गइरहेछौँ। साथसाथै यस डिभिजनबाट उपभोक्ता संस्थाहरूको विधिवत रूपमा दर्ता गर्ने कार्य पनि गरिन्छ।
पानीको प्रशस्त सुविधा भएको ठाउँमा परम्परागत पद्धतिबाट कुलो निर्माण गरी सिंचाई गरिने गरिएकोमा प्रविधिको विकाससँगै नयाँ प्रविधिमा आधारित सिंचाई योजनाहरूको निर्माण हुन थालेका छन्। जसअनुसार तेह्रथुम जिल्लामा आर्थिक वर्ष 2080-81 मा धेरै योजनाहरू सम्पन्न भइसकेका छन् भने केही योजनाहरू निर्माणाधीन अवस्थामा रहेका छन्।
यस आर्थिक वर्षमा यस डिभिजनमा लगभग 55वटा योजनाहरू रातो किताबमा भएका अनुसारको निर्माण कार्य भइरहेको छ। निर्माण सम्झौता भएर ठेकातर्फ तथा उपभोक्ता समिति मार्फत पनि, त्यसबाहेक अलावा पनि यो क्षतिग्रस्त सिँचाइ योजनाहरूको मर्मत सम्भार तथा आकस्मिक बाढी पहिरो नियन्त्रण अन्तर्गत अन्य 15, 20, 25वटै योजना लगभग निर्माण भइरहेको छन् र यस आर्थिक वर्षको अन्त्यसम्ममा हामीले ठेकातर्फ वैशाखमै एउटा योजना छाँगाकुलो सिँचाइ योजना म्याङलुङ नगरपालिका 4 सम्पन्न भइसकेको छ भने अन्य 3वटा योजना ओडारे कुलो सिँचाइ योजना मेन्छायाम, मेगा कुलो सिँचाइ योजना लालीगुराँस नगरपालिका र लिखोहाडे सिँचाइ योजना म्याङलुङ नगरपालिका 8, यो 3वटा योजना पनि सम्पन्न हुने हामीले लक्ष्य राखेको छौँ र अहिलेसम्मको प्रगति हेर्दा लगभग सम्पन्न हुने नै अवस्था देखिन्छ। साथै एउटा बोक्रे लिफ्ट सिँचाइ योजना हामीले एउटा महत्त्वपूर्ण योजनाको रूपमा हेरेको थियौँ, जुन चाहिँ हामीले क्युरेन लिफ्ट सिँचाइ योजनाको सफलतापूर्वक निर्माण सम्पन्न गरिसकेपछि दोस्रो लिफ्ट, यो चाहिँ सोलर लिफ्ट हो, यो पनि हामीले सम्पन्न गर्ने लक्ष्य राखेको थियौँ र त्यही हिसाबले निर्माण कार्य पनि भइरहेको थियो। तर तमर नदीमा पानीको सतह बढ्नाले त्यो मुहानको काम चाहिँ सम्पन्न नहुने देखियो। त्यसैले यस आर्थिक वर्षमा उक्त योजना चाहिँ र 80% लगभग मात्रै सम्पन्न हुने अवस्था रहेको छ।
तेह्रथुम जिल्ला जलस्रोतमा धनी भए तापनि तमोर नदी तथा यसको आसपासको क्षेत्र भने धेरै सुक्खाग्रस्त रहेको छ। त्यस्तै सुक्खा ठाउँ हो आठराई गाउँपालिका वडा नम्बर 5 छातेढुङ्गा। उक्त क्षेत्रका कृषकहरू आफ्नै वडाको सिमाना भएर बग्ने तमोर नदीलाई हेरेर आफ्नो जग्गा बाँझो राख्न बाध्य छन्। तर जलस्रोत तथा सिंचाई विकास डिभिजन तेह्रथुमद्वारा तमोर नदीको पानीलाई 5.5 लिटर प्रति सेकेन्डका दरले लगभग 500 मिटर उचाइसम्म पम्प गरी बोक्रे लिफ्ट सिंचाई उप आयोजना आठराई शुरू गरिएको छ।
बोक्रे लिफ्ट सिँचाइ योजना यो चाहिँ आठराई गाउँपालिकामा पर्दछ। यो चाहिँ लिफ्ट इरिगेसन सिस्टम हो। बोक्रे लिफ्ट सिँचाइ योजना चाहिँ एउटा चाहिँ समितितर्फको काम छ अनि अर्को चाहिँ ठेकातर्फको काम छ। ठेकातर्फको चाहिँ यसको चाहिँ सम्झौता भनेको 2080 असार 22 गते भएको थियो। जलस्रोत तथा सिँचाइ विकास डिभिजन तेह्रथुम र सको इन्जिनियरिङ बीच चाहिँ 2080 असार 22 गते सम्झौता भएको छ। अनि यसमा चाहिँ सम्झौताको रकम चाहिँ 3 करोड 30 लाख रहेको छ। बोक्रे लिफ्टमा चाहिँ अहिले ठेकातर्फ चाहिँ एउटा रिजर्भियर ट्याङ्क, आरबिटी ट्याङ्क, एउटा सम्पवेल अनि त्यस्तै मेन पाइपलाइन कार्य भइरहेछ। पाइपहरू चाहिँ सप्लाई पनि भइसकेको छ र जडान कार्य पनि भइरहेको छ। अनि अहिले हालसम्म चाहिँ ठेकातर्फ चाहिँ लगभग 70% काम भइसकेको छ र अहिले पनि कार्य जारी छ। बोक्रे लिफ्टबाट चाहिँ जुन पानी हामी लिफ्ट गरेर माथि लगेको हुन्छौँ सिँचाइको लागि, यसले चाहिँ लगभग 1500 रोपनी जग्गा र 62 घरधुरीलाई चाहिँ सिँचाइ गर्न सुविधा पुर्याउँछ।
यस योजना स्थानीय कृषकहरूको मागमा आधारित योजना हो, जसमा सोलर लिफ्ट प्रविधि मार्फत 75 हेक्टर क्षेत्रफलमा सालैभरि भरपर्दो सिंचाई सेवा पुग्नेछ, जसबाट कृषिजन्य उत्पादनमा टेवा पुर्याउने र बढ्दो शहर केन्द्रित बसाइसराई रोकिने आशा गरिएको छ।
यो चाहिँ आठराई गाउँपालिका वार्ड नम्बर 5 छातेढुङ्गाको बोक्रे लिफ्ट भन्ने नामबाट यो सञ्चालित छ। यसबाट मुख्य चाहिँ सिँचाइ भन्नाले अब धानै रोप्ने गरी त होइन, तर यहाँका मान्छेहरूको आयोजन गर्ने बाटो सब्जी खेतीहरू पूर्ण रूपमा पुग्ने गरी र खाना पनि हुने गरी भन्ने अवस्थाले यो तयारी भएको छ। सहज पनि छ। अब यो बिजुलीबाट नभएर सोलरबाट हुनेवाला छ। त्यसैले धेरै मान्छेहरू त्यहाँ भएका मान्छे त आधा उधी बसाइ हिँडिसके र पनि भएकाहरूलाई चाहिँ यसको आशा थुप्रै पलाएको छ। सायद यो 2 वर्ष कतिको कार्यक्रम हो, एकै वर्षमा तयार हुने भनेपछि खुसी पनि छन् मान्छे, खुसी छन् त्यहाँ। सायद अब जाने मान्छे अलिक रोकिन्छन् कि भन्ने आशा पनि छ। त्यहाँ अब अहिले बसिराखेको त 30-40 घर पनि अलिक नपुग होला नागेश्वरी बोक्रे लिफ्टमा चाहिँ। अरू बसाइरहेका मान्छेहरूको पनि जग्गालाई चाहिँ थोरै धरोटी राख्ने हामीले सबै गरिदिएको छ भन्नाले त्यहाँको उपभोक्तासँग मिलेर। अब ती मान्छे पनि फर्क्यो भने त 50-60 घर हुन्छन्। त्यहाँ माटो राम्रो छ, असाध्यै त्यो अलिकति पानी हुने बित्तिकै खेतीयोग्य ठाउँ पनि छ।
यो योजनाले 347 जनसंख्यालाई प्रत्यक्ष कृषिजन्य लाभ पुर्याउने भए पनि स्थानीय कृषकहरू धेरै नै उत्साहित भई भविष्यको लागि व्यावसायिक खेतीको योजना बनाउन शुरू गरिसकेका छन्।
पहिला यो यहाँ पानी वस्तुहरूलाई पनि खानु पाउँदैन थिए। अनि त्यसो भए घर घर सबैले पोखरी खन्नु भन्यो र अलि पोखरी पनि खन्यो आकाशको पानी थाप्नुको लागि। अझै मेरोमा त पोखरीमा पानी हिउँदोभरि पनि सुक्दैन। बर्खामा पानी जम्मा गर्थ्यौँ अनि वस्तुहरूलाई दिने। पहिला पहिला हामी तमरै खुवाउँथ्यौँ वस्तु लगेर पानी। अनि अहिले चाहिँ अब यो पानी आउँदैछ, अहिले केटाहरू छैन, बाख्रा पाखा लागिसक्यो, बारी सबै बाँझै भइसक्यो। अनि अहिले चाहिँ अब आउँछ पानी आएछ भने चाहिँ यसो केटाहरू सोध्दैछन्, पानी आएछ भने त बस्तु बाख्रा पाल्नुपर्छ है भन्दैछन्। बाख्रा चाहिँ हामी पाल्छौँ, किन बाख्रा पानी कम चाहिने लिएर। पहिलो कुरो त अब पानी वस्तु भावलाई चाहिने रहेछ। अनि त्यो आएपछि सागसब्जीहरू केही अब लगाउनु पर्यो नि। अनि अब फलफुल यसो रोप्दा हुन्छ अलिअलि, अनि सागसब्जीहरू केही सुविधा नै हुन्छ नि। अनि त्यसो भएर केटाहरूले पनि अलिकति आत्मबल बढ्छ र यतैतिर बसेसरी नगरौँ भन्ने जस्तो हुन्छ। अब पहिला बाटो थिएन, अहिले बाटो आयो, लाइन थिएन, लाइन आयो। अहिले केटाहरू पनि सिँचाइ त राम्रो हुन्थ्यो, हामी त्यो घरतिर फर्किन्छौँ भन्दैछन्। हामी रोप्दाखेरि हिउँदे काँक्रा पनि फल्छन्, हिउँदे खोर्सानीहरू फल्छन्, लसुन प्याजहरू फल्छन्। अलिअलि त्यहाँ मूलको छेउमा चाहिँ रोप्दैछौँ। अनि लिचीहरू अलिअलि रोपिरहेछु। लिचीलाई पनि अब एक सिजन पानी चाहिन्छ, पानी आएन लिची फल्दैन, त्यो उसको फुलेकोलाई पानी चाहिन्छ। अनि म लिचीकै लागि नै पोखरी खनेको थिएँ। अनि लिचीहरू, आँप, त्यही नै फलफुल त मकै नै हो हाम्रो, मकै अनि मास मस्याम दालहरू सुविधा हदै सुविधा हुन्छ।
सिँचाइ अब हामीले सोचे जस्तै सिँचाइ चलेर आयो भने हैन, हामी अब जे पनि तयारी छौँ। अब सब्जीहरू लगाउने, अब गहुँ छर्ने, अब मकै त अब छरिराखेको छ हैन, भइराखेको छ। अनि अब सागसब्जी, लसुन, प्याज, यस्तो टमाटर हैन, यस्तोहरू चाहिँ हामी लगाउँछौँ। गहुँ छर्ने, सागसब्जी लगाउने, खोर्सानी रोप्ने, यस्तो जे पनि हामी गर्छौँ। पानीको सुविधा भयो भने यही लगाएको यो आँप, के अरे कागती, यी सबै जिनिसहरू अब पानी भयो भने सजिलो तरिकाले हैन धेरै फल्छ फुल्छ। पानी नहुँदाखेरि चाहिँ अब सबै सुक्ने, अब थोरै कम मात्रै फुल्ने, कम मात्रै फल्ने, यस्तो खालको हुन्छ यहाँ चाहिँ। अब अहिले चाहिँ अब यहाँ माथि एउटा गाडी लाग्छ, त्यसलाई अब पठाउँदाखेरि फिदिममा हाम्रो हुन्छ सब्जीहरू बेच्नु ओर्नु। फाइदा त अब सबै कुराको फाइदा हुन्छ नि, हामी पैसा कमाउनु सक्छौँ सब्जी लगाएर, टमाटर लगाएर, लसुनहरू लगाएर, यही कोला भनौँ हैन, अनि यो कागतीहरू, आँपहरू जे पनि हुन्छ पानी भयो भने। अब पानी भएन भने यी सबै सुकेर अब त्यो पैसा बन्ने बाटै हराउँछ। अनि त्यो पानी हामी डोरालोमा बोकेर पनि हामी अलिअलि अलिअलि भिजाएर यो बिरुवाहरू हामीले के अरे बचाएको। सिँचाइ आयो भने यिनीहरू सजिलो ढङ्गले हामी अब फलफुल फलाउँछौँ, बेच्छौँ, एक दुई पैसा आम्दानी गर्छौँ होला। सिँचाइ आयो भने हामीलाई अब यहीँ भइहाल्छ जे पनि हैन, त्यो झापामा फल्ने नि हुन्छ, धान पनि हुन्छ, जे पनि हुन्छ यहाँ गर्दाखेरि। पानीकै अभाव हो खासमा यहाँ चाहिँ। अब अहिले अब सिँचाइ आउने हुँदाखेरि अब पाइपहरू टाँगिसकेको छ, धेरै ठुलो आश छ।
जस्तो सागसब्जीदेखि लिएर अरू तेलहन लगायत अब पुगो भने कटहर भयो, कोलाहरू भए, आँप, लिची, टमाटर सम्पूर्ण कुराहरूलाई चाहिँ अब आर्थिक उपार्जनको लागि चाहिँ टेवा पुग्छ भन्ने आशा लिएको छु मैले।
हाम्रो अब यो सिँचाइको पानी आएपछि हामीहरूलाई अब सहुलियत के भयो भने अब यसो अब सागसब्जी लाउनु हुने भयो, अनि यसो अब वस्तुहरूलाई पनि अब अरू पानी छैन, अब यसो सागसब्जीहरू के हुन्छ अब त्यही उत्पादन हुने भयो, हामीलाई राम्रै छ। तर अब हामी अब सधैँको टाइममा चाहिँ अब आलु प्याज कोपीहरू भइरहेको ठाउँ हो, पानी नहुँदा पनि यसो अलिअलि मूलबाट लाएर नाप पाइप लगाएर अब यो आयो भने अझै हामी हुन्छ होला। अब अरू अरू के के हुन्छ परीक्षण गरेर अब लाउनेछौँ। वस्तुहरू खन्नु पनि सहज भयो, अब टाढा बोकिरहनु परेन, कुदाइरहनु परेन, धेरै सुविधा हुन्छ जस्तो लाग्छ मलाई।
निर्माणाधीन मुख्य संरचनाहरूमा नदीको पानीलाई लिफ्ट गर्न आवश्यक सम्प वेल निर्माण गर्ने कार्य एकवटा, मुख्य पाइपलाइनमा जीआई पाइप 1441 मिटर वितरण प्रणाली, एचडीपीई पाइपलाइन 5644 मिटर र 66.15 किलोवाट क्षमताको सोलर एकवटा, 37.05 किलोवाट क्षमताको सोलर एकवटा, पम्प हाउस दुईवटा, सोलर पम्प दुई स्थानमा पानी सञ्चित गर्ने ट्याङ्की दुईवटाका अलावा मेसिनरी गारो, सुक्खा गारो, ग्याबियन आदि रहेका छन्। यस योजना सम्पन्न भएपछि फलफूल तरकारी खेती गरी आय आर्जन गर्न सकिने स्थानीयवासीको भनाइ छ।
लगभग घर चाहिँ त्यहाँनिर 30-40 घर छ, जग्गा चाहिँ अरूको धेरै बढी छ। सिँचाइ भइसकेपछि त्यहाँ हामी कोपीहरू लगाउँछौँ, टमाटर लगाउँछौँ। अनि त्यसमा चाहिँ अब त्यो धेरै खाली भएको जमिनमा अरू लिची बिरुवाको बिरुवाहरू, कटहरका बिरुवाहरू र विशेष गरेर त्यहाँ तरकारी खेतीहरू लगाउँछौँ। एकदम आम्दानीको स्रोत अति राम्रो हुन्छ र यो सिँचाइ पनि सहज ढङ्गले घरमा चाहिँ अब त्यो प्रत्येक उपभोक्तामा चाहिँ केही शुल्क उठाएर कोष राखेर सहज ढङ्गले चाहिँ त्यो सिँचाइ सञ्चालन गर्ने, पानी वितरण गर्ने लक्ष्य छ मेरो।
सागसब्जी लाउनु अनि सागसब्जी लाएर यसो भयो उत्पादन गरेर अनि बेचबिखन गरेर फाइदा त्यही हामीलाई हुन्छ कि भनेर बस्तुबाट पानी।
यहाँ हाम्रोमा गर्नु सक्दा पानीले पुग्यो र यसो गर्नु सक्यो भने जे नै हुन्छ, फुलकोपी, बन्दाकोपी होइन सिजनमा, अनि यस्ता सिमीहरू, सागसब्जीहरू यता यता सबै हुन्छ। अब कोला हुन्छ, अब यस्तै सिमी, यस्ता भुइँकटहर हुन्छ, आँपहरू, यो तिनीहरूलाई हो सिँचाइ गर्नुको लागि सुविधा हुन्छ यो पानी चल्यो भने।
लामो घरधुरी भनेको त्यस्तै 50-60 घर छ यहाँनिर। लामो हुने घरधुरीहरू चाहिँ 50-60 घरलाई अब जस्तै गाई बस्तु अब पाल्ने, यसो खेती सब्जी खेती गर्ने, बोट बिरुवालाई यसो पानी चाहिन्छ हिउँदमा, त्यो पालन गरेकोलाई अब त्यति चाहिँ फाइदा हुन्छ। पानी भएपछि केही न केही अब यसो अलिअलि धेरै जस्तो आश भइहाल्छ नि। पानी अब केही चल्न थालेपछि त अरू मल पनि स्रोत पनि बढ्ने हो कि। त्यो चिस्यान हिउँदे खेती लाउँदाखेरि केही चिस्यान हुन्छ, माटो भिजिरहन्छ, चिस्यान भएको ठाउँमा खडेरी घामले पनि त्यति लाँदैन, मर फेर्छ मजाले। त्यो त अनिवार्य मैले सोचेको छु कि हुन्छ त्यो, किनभने अब बारी चिस्यान हुन्छ भएपछि खडेरीले त्यति हाम्रो लाखौँ खेती मकै पनि त्यति जाएन भने हाम्रो बेसी हुने त मकै खेती नै हो। अब हामीले बर्खामा सिजनमा मकै खेतीलाई पनि त्यसले चाहिँ टेवा पुऱ्याउँछ, वस्तुपालनलाई पनि फाइदा भयो। अब सागसब्जी अब खेतीलाई पनि केही टेवा दिन्छ। सागसब्जी मुख्य कुरो सागसब्जी हिउँदमा लगाइन्छ, अनि चिस्यान हुन्छ, अनि बर्खामा खेती गर्नलाई पनि त्यसले धेरै आँट दिन्छ, भर दिन्छ। जस्तै अब फलफुल केही आँप लिचीहरू बोट बिरुवा लगायो भने पानी चाहिन्छ अनिवार्य, पानी लाउनु पनि पाइयो, त्यसमा बोट बिरुवा हुर्किन्छ, जगाउनु पाइयो। सब्जी खेती यसो घुर्यान वरिपरि आफ्नो बगैँचा जस्तो एउटा सब्जी यसो फलफुल पनि लाउन पाइयो। योभन्दा अगाडि हामीले सिँचाइ गर्दाखेरि अब सब्जी खेती गर्दाखेरि अब मूलको पानी पाइपबाट तानेर गर्थ्यौँ अलिअलि होइन, प्याज लसुनहरू यसो मरमसला सब्जीहरू लगाइ खाना हिउँदमा, अनि अब त्यसरी लागेको गरेर पनि अझै पनि त्यसरी खाइरहेको छौँ। अब यो लिफ्ट सिँचाइ चाहिँ निरन्तर यसरी चल्यो भने हामीले त्यति साह्रो दुःख नपर्ला भनेको। अब आफूले यसो अलिअलि बेच्न खानु, अब बेच्नु अब मार्केट पाइयो भने अब धेरै सबैले गर्दा बेच्न पनि हुन्छ। अब नभए एउटाले गर्दाखेरि गाउँकोमा एउटै गरे एउटा दुईवटाले गऱ्यो भने गाउँमा पनि खपत हुन्छ। टमाटर, प्याज, आलु, साग सब्जी यस्तो धनियाँ पुदिना सबै हुन्छ हाम्रो हुनु चाहिँ। अब अर्को ठाउँ नहुने कुरो केही छैन, गहुँ हुन्छ। अब हाम्रोमा हिउँदो सिँचाइमा अब गहुँ पनि मैले यसपालि अलिकति छरेको थिएँ, त्यसलाई धाराको पानी तानेर पाइपबाट लगेर त्यो पानीले अलिक गहुँ पनि फल्यो। यसमा फाइदा हामीलाई पहिलो कुरो वस्तु बाख्रालाई पहिलो कुरो, अनि दोस्रोमा हामीले उयो सब्जी खेती नै हामीलाई, अनि फलफुलमा पनि यसो रोपराप गरेर फलफुल लाउनु पाइयो, अनि सब्जी खेती गरेर लाउनु खान पाइयो। अब आफूले अर्ग्यानिक खेती गरेर आफूले लगाएको खेती आफूले खाइयो भने पनि सन्तोष हुन्छ हामीलाई। अब गाउँ बजारबाट किनेर ल्याएको भनेको अब कता विषादी हुन्छ के हुन्छ, आफूले गरेर विषादी नलिकन आफूले जस्तो बनाउनु मन लाग्यो त्यस्तै बनाएर खानु पाइयो। पानी हुँदाखेरि हिउँदे खेती गर्न पाइयो, बर्खे पनि गर्न पाइयो, यसो यसो बेमौसममा खेती गर्न पाइन्छ पानी हुँदाखेरि। अब नहुँदा त हामी आकाशको भर हुन्छ बर्खामा।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।
कोशी प्रदेशको नीति तथा कार्यक्रममा समेत लिफ्ट योजनाहरूलाई प्राथमिकताका साथ राखिएको छ। पानीको स्रोत नभएका तर खोला वा नदी आसपासका स्थानको पहिचान गरी सिंचाई सुविधा पुर्याउनका लागि पाइलट प्रोजेक्टको रूपमा लिइएकोले यस योजना सफल भएपछि प्रदेश रातो किताबमा समावेश रहेका अन्य लिफ्ट सिंचाई योजना समेत कार्यान्वयनमा लैजाने तयारी डिभिजनले गरिरहेको छ। डिभिजन कार्यालयमा दरबन्दी भन्दा आधा कर्मचारीहरू कम हुँदा पनि धेरै काम गरिरहेको छ।
हाम्रो डिभिजनमा दरबन्दी भन्दा आधा भन्दा पनि कम संख्यामा प्राविधिक जनशक्ति रहेको छ अहिले। साथै एजेन्सी प्रशासन संस्थागत विकास शाखा पनि हाम्रो यही इन्जिनियर सब इन्जिनियरबाटै गर्नुपर्ने अवस्था रहेको छ। यति हुँदाहुँदै पनि हामीले आर्थिक वर्षको मसान्तसम्म, असार मसान्तसम्ममा क्लोजिङसम्ममा 90% भन्दा बढी प्रगति हासिल गर्ने अनुमान गरेका छौँ।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।